कस्तो हो त यो सार्कका पर्यवेक्षक राष्ट्र भनेको है त? हेर्नुहोस् त, सार्कका पर्यवेक्षक राष्ट्र भनेको 8+1 भनेर सम्झिने है तपाईँले। हेर्नुहोस् त, 8+1 के हो त यो 8+1 भनेको? सार्कका पर्यवेक्षक राष्ट्र भनेपछि 8+1 भनेर 9 भनेर बुझिन्छ सार्कका पर्यवेक्षक राष्ट्र। ल हेर्नुहोस् त, के के रहेछन् त सार्कका पर्यवेक्षक राष्ट्र? 8 भनेको देश, 8वटा देश, एउटा चाहिँ के हो? संस्था हो है। EU भन्ने एउटा युरोपेलियन युनियन छ। यिनी चाहिँ 8+1, 8वटा देश एउटा चाहिँ संस्था गरेर 9वटा चाहिँ के छन्? पर्यवेक्षकहरू छन् है। 8+1 भनेर सम्झिने। के के हुन्छ त 8+1 भनेर? ल हेर्नुहोस् त, एउटा सूत्र छ ए मामा, हेर्नु त, इन्द्रजङ केसी है भनेर सम्झिने। मामा इन्द्रजङ केसीको इक्जाममा कति आयो? ई आयो, ई ग्रेड आयो भनेर सम्झिने है त। हेर्नुहोस् त, मामा इन्द्रजङ केसी भनेर सम्झिने तपाईँले। ल हेर्नुहोस् के रहेछ सूत्र? मामा यामे यामे मामा आई भनेको इन्द्रजङ केसीको इक्जाममा कति आयो? ई ग्रेड आयो। ल हेर्नुहोस् त, यम भनेको के रहेछ? यम भनेको मौरिसस। हेर्नुहोस् त, यम भनेको के हो? मौरिसस। ए भनेको के हो? अस्ट्रेलिया। अमेरिका लेख्नुहोस् पहिला। ल हेर्नु, अमेरिका। अनि अर्को यम भनेको के हो? अर्को यम भनेको म्यानमार। हेर्नुहोस् त, म्यानमार। अर्को यम भनेको के? म्यानमार। अर्को ए भनेको के? अस्ट्रेलिया। हेर्नुहोस् त, अस्ट्रेलिया। अनि अर्को आई भनेको के? इरान, इरान। अनि जे भनेको जापान, जे भनेको जापान। अनि के भनेपछि कोरिया हुन्छ, तर के उत्तर कोरिया कि दक्षिण कोरिया भन्दा अगाडि दक्षिण कोरिया है, दक्षिण कोरिया, दक्षिण कोरिया। अनि सी भनेको चीन, चीन। अनि कतिवटा भयो? दक्षिण कोरिया, चीन। अनि अर्को ई भनेको के हो? EU भनेर सम्झिने, युरोपेलियन युनियन भनेर तपाईँले यसरी सम्झिनु पर्दैन रहेछ। हेर्नुहोस् त, मामा इन्द्रजङ केसीको इक्जाममा कति आयो? ई आयो। 8वटा देश, एउटा चाहिँ युरोपेली युनियन गरेर 9वटा है। हेर्नुहोस्, यम भनेको मौरिसस, एकदम यो सूत्रलाई ख्याल गर्ने तपाईँले है। यम भनेको मौरिसस, यो सूत्रको यम एकदम ख्याल गर्ने। अनि ए भनेको अमेरिका, यानि अमेरिका, मामा भनेर सम्झिने। अर्को यम भनेको के हो? म्यानमार। अर्को ए भनेको के? अस्ट्रेलिया। तपाईँले दुईटा ए छन्, एबाट जुन अमेरिका र अस्ट्रेलिया जे सम्झिँदा नि हुन्छ। अर्को आई भनेको के हो? इरान। हेर्नुहोस्। अर्को जे भनेको के हो? जापान। के भनेको के हो? कोरिया। तर उत्तर कोरिया कि दक्षिण कोरिया भन्दा कन्फ्युज नहुने, दक्षिण कोरिया। सी भनेको के हो? चीन हो। हेर्नुहोस्, कोरिया अनि चीन। अनि ई भनेको के हो? युरोपेलियन युनियन। एउटा चाहिँ के छ? संस्था छ। सार्कका पर्यवेक्षक राष्ट्र भनेपछि मामा इन्द्रजङ केसी, इन्द्रजङ केसीको इक्जाममा ई ग्रेड आयो भनेर सम्झिने तपाईँले। यो पर्यवेक्षक राष्ट्र भनेको कस्तो हो भन्नु होला फेरि है तपाईँले। यो पर्यवेक्षक राष्ट्र भनेको यिनी संस्थापक पनि होइनन्, सदस्य राष्ट्र पनि होइनन् है। सार्कका कस्ता राष्ट्र हुन् भन्दा यिनी शिखर सम्मेलनहरूमा चाहिँ भाग लिन्छन् यिनीहरूले। एज अ सदस्यका रूपमा होइन, संस्थापक सदस्यका रूपमा होइन, सदस्यका रूपमा पनि शिखर सम्मेलनमा भाग लिँदैनन्। तर किन भाग लिन्छन् भन्दाखेरि यिनी पर्यवेक्षकको मान्यता सार्कले दिनुपर्छ। पर्यवेक्षकको मान्यता पाइसकेपछि यिनीहरू विभिन्न शिखर सम्मेलनहरूमा भाग लिन्छन् र जान्न खोज्छन् सार्कले कस्ता कस्ता चाहिँ नयाँ रणनीतिहरू, कस्ता कस्ता घोषणापत्रहरू के गर्छ, घोषणापत्रहरू जारी गर्छ भनेर जान्न खोज्ने राष्ट्र के हुन्? पर्यवेक्षक राष्ट्र हुन् है। के चाहिँ घोषणा गर्छन् त अब नयाँ शिखर सम्मेलनहरूमा, के गर्ने प्रतिबद्धता जाहेर गर्छन् भनेर जान्न खोज्ने राष्ट्र, शिखर सम्मेलनहरूमा भाग लिएर जान्न खोज्ने राष्ट्र नै के हुन्? पर्यवेक्षक राष्ट्रहरू हुन्। यिनी सदस्य राष्ट्र होइनन् है। पर्यवेक्षकको मान्यता पाएपछि पछि सदस्य नै हुन सक्छन्, नहुने होइन, तर पर्यवेक्षक राष्ट्र भनेको सदस्य राष्ट्र चाहिँ होइनन् है। फेरि ल यति कुरा तपाईँले तलका मध्ये कुन चाहिँ सार्कको पर्यवेक्षक राष्ट्र होइन, तलका मध्ये सार्कको कुन चाहिँ पर्यवेक्षक राष्ट्र हो है, यसरी सार्कको एकमात्र संस्थाको पर्यवेक्षक संस्था कुन हो भनेर यी सोध्न सक्छ तपाईँहरूलाई है। यसलाई पनि ख्याल गर्ने सजिलो छ। मामा इन्द्रजङ केसीको इक्जाममा कति आयो, ई आयो भनेर तपाईँले सम्झिने है त। ठिक छ, पर्यवेक्षक राष्ट्र भनेर। ल अब हामीले हिजो सार्कका के पढ्दै थियौँ? सार्कका हामीले अङ्गहरू भोलि पढ्ने भनेका थियौँ है। सार्कका अङ्ग हेर्नुहोस् त, सार्कका अङ्गहरू, सार्कका अङ्गहरू हिजो मैले भनेको थिएँ सार्कका अङ्गहरू कतिवटा छन् भनौँ भने कतिवटा छन् सार्कका अङ्गहरू? 6वटा छन्। कसरी सम्झिने रे? यही सूत्रलाई मैले भनेको थिएँ तपाईँले केला उसिरा, हेर्नुहोस् त, उसिरा मस्था, मस्था प्रकाश, प्रकाश अनि दिशा भनेर है। यिनी चाहिँ सार्क बडापत्रमा 10 धारा छन् भनेको थिएँ नि, यिनै हुने। हेर्नुहोस्, सार्क बडापत्रमा 10 धारा छन्। 10 मध्ये उद्देश्य, सिद्धान्त, राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, कार्यान्वयन समिति, सचिवालय, वित्तीय प्रबन्ध र सामान्य प्रावधान गरेर 10वटा धारा। यिनी 10वटा धारामध्ये अगाडिका के गरिदिने? दुईवटा धारालाई केर्ने, पछाडिका दुईवटा धारालाई केर्ने। हेर्नुहोस् त, बिच अगाडिका दुई पछाडिका दुई गरेर 4वटा हटे है, होइन? कतिवटा बचे? 6वटा। यिनी नै के हुन्? सार्कका अङ्गहरू हुन्। हेर्नुहोस् त, रा बच्यो है, राबाट हेर्नुहोस् त यो एक न राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक, अनि अर्को के पर्यो? मन्त्री परिषद मबाट, अनि स्थायी भनेको स्थायी समिति 3 नम्बरको अङ्ग, अनि 4मा के पर्यो? प्राविधिक समिति, अनि 5मा के पर्यो? कार्यान्वयन समिति, अनि 6मा के पर्यो? सचिवालय। यिनी सार्कका अङ्गहरू हुन् है त। ल हेर्नुहोस्, ल राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठकबाट सुरु गरौँ है त। ल हेर्नुहोस् त, एकबाट राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक, सरकार प्रमुखको बैठक, राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक। यसलाई अर्कोमा के पनि भन्छ? शिखर सम्मेलन पनि भन्छ है। यही हो, यही अङ्गमा हुने हो शिखर सम्मेलन। राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक भनेको यो सार्कको सर्वोच्च अङ्ग हो। हेर्नुहोस् त, कस्तो अङ्ग हो? सर्वोच्च अङ्ग हो। सार्कको कस्तो अङ्ग रहेछ? सर्वोच्च अङ्ग, सर्वोच्च, सार्कको सर्वोच्च अङ्ग हो है। शिखर सम्मेलन भन्छ नि, यही उसमा चाहिँ शिखर सम्मेलन हुने हो। राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक। हालसम्म 18वटा शिखर सम्मेलन सम्पन्न है। हेर्नुहोस् त, हालसम्म 18वटा शिखर सम्मेलन, 18वटा शिखर सम्मेलन सम्पन्न। हेर्नुहोस् त, हालसम्म 18वटा शिखर सम्मेलन सम्पन्न। हालसम्म 18वटा शिखर सम्मेलन सम्पन्न भएका छन्। पहिलो शिखर सम्मेलन कहाँ भयो भनेर सोध्छ, कहिले भयो भन्छन् है। हेर्नुहोस् त, पहिलो शिखर सम्मेलन, पहिलो शिखर सम्मेलन एकदम इम्पोर्टेन्ट छ है यो पहिलो शिखर सम्मेलन सन् हेर्नुहोस् त, सन् 1985 डिसेम्बर, हेर्नु त, सन् 1985 डिसेम्बर 7 र 8 है, डिसेम्बर हेर्नुहोस् त 7 र 8मा, 7 र 8मा बङ्गलादेशको ढाकामा, बङ्गलादेशको ढाकामा चाहिँ भएको थियो है। हेर्नुहोस् त, ढाकामा, बङ्गलादेशको ढाका राजधानीमा चाहिँ पहिलो शिखर सम्मेलन चाहिँ सम्पन्न भएको थियो। पहिलो शिखर सम्मेलन कहिले भयो भन्नुहुन्छ भने बङ्गलादेशको ढाकामा सन् 1985 डिसेम्बर 7 र 8मा। हेर्नुहोस्, यही शिखर सम्मेलनले नै यो के गरेको? सार्कको स्थापना गरेको। सार्कको स्थापना कहिले भनेर लेखेको? सन् 1985 डिसेम्बर 8 भनेर हैन। हेर्नुहोस् त, पहिलो शिखर सम्मेलन बङ्गलादेशको 7 र 8मा भयो 1985 डिसेम्बर 7 र 8मा। यही शिखर सम्मेलनले नै के गरेको हो? सार्कको स्थापना गरेको हो। यही शिखर सम्मेलनले नै के गरेको हो? सार्कको बडापत्र तयार गरेको हो है त। तीनवटा कुरा। पहिलो शिखर सम्मेलन कहाँ भयो भन्नुहुन्छ भने बङ्गलादेशको ढाकामा सन् 1985 डिसेम्बर 7 र 8मा। बडापत्रमा कहिले हस्ताक्षर भयो भन्नुहुन्छ भने सार्कको सन् 1985 डिसेम्बर 7 र 8मा। सार्कको स्थापना कहिले भयो भन्नुहुन्छ भने यही सन् 1985 डिसेम्बर 8मा। क्लियर छ? पहिलो शिखर सम्मेलन भनेपछि 18वटा शिखर सम्मेलन सम्पन्न भएका रहेछन् होइन। भनेपछि अन्तिम शिखर सम्मेलन है, अन्तिम भनेको कुन? 18औं शिखर सम्मेलन कहाँ भएको रहेछ त? 18औं शिखर सम्मेलन कहाँ भएको रहेछ त? ल अन्तिम, अन्तिम भने पनि के भन्ने? 18औं शिखर सम्मेलन भने पनि अन्तिम शिखर सम्मेलन। हेर्नुहोस् त, अन्तिम शिखर सम्मेलन, अन्तिम शिखर सम्मेलन कहाँ भएको रहेछ त? हेर्नुहोस् त, सन्, हेर्नु त, सन् 2014 नोभेम्बर, सन् 2014 नोभेम्बर 26 र 27 है, नोभेम्बर 26 र 27 कहाँ भएको हो? काठमाडौँ, काठमाडौँ नेपालमा भएको है, काठमाडौँ नेपालमा भएको रहेछ। 18औं शिखर सम्मेलन कहाँ भयो भन्नुहुन्छ भने नेपालमा भएको रहेछ, नेपालको काठमाडौँ राजधानीमा। एकदम इम्पोर्टेन्ट। कहिले भयो भन्नुहुन्छ भने सन् 2014 नोभेम्बर 26 र 27। यो भनेकै के हो? अन्तिम शिखर सम्मेलन। 2014 को 18औं शिखर सम्मेलनपछि सार्कको कुनै पनि शिखर सम्मेलन अझैसम्म भएकै छैन है। किन भएको छैन भन्नुहुन्छ भने पाकिस्तान र भारतको विवादको कारणले। 2014 को नोभेम्बर 26 र 27मा सम्पन्न भएको सार्कको 18औं शिखर सम्मेलनपछि सार्कको कुनै पनि शिखर सम्मेलन अझै भएको छैन। यो नै सार्कको अन्तिम 18औं शिखर सम्मेलन हो। अब 19औं शिखर सम्मेलन कहाँ हुने भनिएको थियो? हेर्नुहोस् त, 19औं शिखर सम्मेलन, 19औं शिखर सम्मेलन, हेर्नुहोस् त, शिखर सम्मेलन 19औं शिखर सम्मेलन पाकिस्तानमा, 19औं शिखर सम्मेलन पाकिस्तानमा हुने भनिएको है, हुने भनिएको। हेर्नुहोस् त, 19औं शिखर सम्मेलन कहाँ हुने भनिएको रहेछ? 19औं शिखर सम्मेलन पाकिस्तानमा हुने भनिएको, अझैसम्म भएको छैन। एकदम इम्पोर्टेन्ट है यो। त्यही पाकिस्तान र भारतको द्वन्द्वका कारण है, विवादका कारण अझैसम्म 19औं शिखर सम्मेलन सम्पन्न हुन सकेको छैन। एकदम पहिलो शिखर सम्मेलन याद गर्ने, अन्तिम शिखर सम्मेलन याद गर्ने। हालसम्म 18वटा शिखर सम्मेलन सम्पन्न भएका रहेछन्। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, 18औं शिखर सम्मेलन है, हेर्नुहोस् त, 18औं शिखर सम्मेलनले हेर्नुहोस् त 36 बुँदे भन्छ है, 36 बुँदे घोषणापत्र जारी गरेको, 36 बुँदे घोषणापत्र जारी गरेको भन्छ। कुन शिखर सम्मेलनले 36 बुँदे घोषणापत्र जारी गर्यो भन्नुहुन्छ भने कुन रहेछ? 18औं शिखर सम्मेलन, जुन नेपालको काठमाडौँमा भएको सन् 2014 नोभेम्बर 26 र 27मा भएको 18औं शिखर सम्मेलनले के गरेको रहेछ?
36 बुँदे घोषणापत्र जारी गरेको रहेछ। अब कुन शिखर सम्मेलनले 36 बुँदे घोषणापत्र जारी गर्यो भन्नुहुन्छ भने 18औं शिखर सम्मेलनले 36 बुँदे घोषणापत्र जारी गरेको। 18औं शिखर सम्मेलनको नारा के थियो हेर्नुहोस् त, 18औं शिखर हेर्नुहोस् त, 18औं शिखर सम्मेलनको नारा, 18औं शिखर सम्मेलनको नारा। ल हेर्नुहोस् त, 18औं शिखर सम्मेलनको नारा के रहेछ है। ल हेर्नुहोस्, डिपर इन्टिग्रेसन। ल हेर्नुहोस् त, 18औं शिखर सम्मेलनको नारा के रहेछ? Deeper integration for peace and prosperity भन्छ है। हेर्नुहोस् त के रहेछ, deeper integration for peace and prosperity भन्छ। शान्ति र समृद्धिको लागि गहन एकता भन्ने के थियो? नारा थियो। कुन शिखर सम्मेलनको? यो अन्तिम शिखर सम्मेलनको 18औं शिखर सम्मेलनको नारा के थियो भन्नुहुन्छ भने deeper integration for peace and prosperity भन्छ। नेपालीमा यसलाई के भन्छ? शान्ति र समृद्धिको लागि गहन एकता भन्ने 18औं शिखर सम्मेलन जुन नेपालमा भएको थियो त्यसको नारा थियो है। शिखर सम्मेलन भनेपछि अझै तपाईँलाई इम्पोर्टेन्ट के छ, कुन शिखर सम्मेलन कहाँ भयो है? हेर्नुहोस् त, कुन शिखर सम्मेलन कहाँ सम्पन्न, हेर्नु त, कुन शिखर सम्मेलन कहाँ, एकदम इम्पोर्टेन्ट छ है यो। हेर्नुहोस्, कुन शिखर सम्मेलन कहाँ। ल हेर्नुहोस् त, हालसम्म त 18वटा शिखर सम्मेलन सम्पन्न भएका रहेछन्, तर कुन शिखर सम्मेलन कहाँ भयो त? पहिलो शिखर सम्मेलन त अब भनिसक्यौँ, अन्तिम शिखर सम्मेलन त हेऱ्यौँ। क्वेसनमा कहिले काहीँ सोध्ला 11औं शिखर सम्मेलन कहाँ भयो, 14औं शिखर सम्मेलन कहाँ भयो, 15औं शिखर सम्मेलन कहाँ भयो भनेर सोधिहाल्यो भने के गर्ने? एउटा सूत्र छ हेर्नुहोस्, सजिलो छ सूत्र। के गर्ने? बिआई, अलि म टाढा लेखिदिएँ है। ल हेर्नुहोस्, बिआई बिआई अनि बिआई भनेर सम्झिने। अनि हेर्नु त यहाँ के गरिदिने, एनपी एमएस, अनि एनपीलाई कहाँ लाग्ने, यता लाग्ने। हेर्नुहोस् एनपी एमएस, हेर्नुहोस् त। अनि ल यो यम हो है। ल हेर्नुहोस्, यति गर्न सकिन्छ, यति तपाईँले घोक्नुपर्छ एक कुरा। घोक्न त नै जे होस् यसरी छ भन्ने कुरो बुझ्नुपर्छ। तपाईँले घोक्ने भनेको यति हो। यहाँ हेर्नुहोस्, पहिलाको र हेर्नुहोस् त, यो पहिलो कोलमलाई र दोस्रो कोलमलाई के गर्ने, बिआई बिआई बिआई, ठिक छ है। पहिलो र दोस्रो कोलम बिआई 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 ठिक छ हैन, बिआई बिआई बिआई। यो सम्पूर्ण बिआईले के जनाउँछ हेर्नुहोस् त, यो सम्पूर्ण बीले के जनाउँछ, बङ्गलादेश जनाउँछ है। के जनाउँछ? बङ्गलादेश। यो सम्पूर्ण लाइनले के जनाउँछ? बङ्गलादेश जनाउँछ है। हेर्नु त, यो सम्पूर्ण लाइनले के जनाउँछ? यो सम्पूर्ण लाइनले के जनाउँछ? भारत जनाउँछ। हेर्नुहोस् के जनाउँदो रहेछ? भारत जनाउँछ। अनि यो बीले के जनाउँछ? भुटान जनाउँछ। अरू यहाँ केही सम्झिनु पर्ने केही पनि छैन। हेर्नुहोस्, सम्पूर्ण यो कोलुम छ नि, पहिलो कोलुमले बङ्गलादेश जनाउँछ, दोस्रो कोलुमले के जनाउँछ? भारत जनाउँछ। अनि यहाँ एकलौटे मात्र बी देखियो, यो बी भनेको के हो? भुटान हो। हेर्नुहोस् यहाँ एनपी यहाँ एमएस, यति एनपी एमएस, एमएसलाई यता ल्याइदिने, एनपीलाई उता लगिदिने। अनि हेर्नु त एसबिएमएन, यति घोक्ने हो, यति घोक्ने हो। शेरबहादुर र माधव नेपाल भनेर सम्झिने है। मैले त्यसरी नै सम्झेको थिएँ। हेर्नु त, शेरबहादुर र माधव नेपाल के भनेर सम्झिने रे? शेरबहादुर र माधव नेपाल। बिआई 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 छ, एनपी एमएस, अब एमएसलाई यता ल्याइदिने, एमएस एनपी, अनि शेरबहादुर र माधव नेपाल, यसरी सम्झिने। हेर्नु त, पहिलो लाइनले बङ्गलादेश भन्ने कोलुमले बङ्गलादेश जनाउँछ, दोस्रो कोलुमले के जनाउँछ?
भारत जनाउँछ, अनि यहाँ देखिएको एक्लो बीले चाहिँ भुटान जनाउँछ। अब कुन शिखर सम्मेलन, यो ट्याक्क तपाईँले चित्र एक दुईचोटि बनाएपछि चित्र तपाईँको दिमागमा बस्छ अनि जुन शिखर सम्मेलन भने पनि ट्याक्कै आउँछ। हेर्नुहोस्, 18औं शिखर सम्मेलन भन्यो भने 18औं शिखर सम्मेलन नेपालमा भएको, नेपालभन्दा एक यता आएपछि माल्दिभ्सको मालेमा भएको। 17औं शिखर माल्दिभ्सको अड्डु सहरमा भएको है, माल्दिभ्सको मालेमा भएन, अड्डु सहरमा भएको छ। अहिले म लेखाइदिन्छु। अब कहिलेकाहीँ सोध्ला, हेर्नुहोस् त तपाईँलाई 11औं शिखर सम्मेलन कहाँ भयो भनेर। हेर्नुहोस्, 1 2 2 4 6 8 9 10 11, 11 कहाँ भएको रहेछ हेर्नुहोस् त, यो नेपालमा। नेपालमा भएका शिखर सम्मेलन भन्नुहुन्छ भने यहाँ यन छ, यहाँ यन छ, अनि यहाँ यन छ। हेर्नुहोस् त, तीन ठाउँ त भयो, तीनचोटि त भएको रहेछ नेपालमा शिखर सम्मेलन होइन। हेर्नुहोस् त, 2 1 3, तेस्रो शिखर सम्मेलन नेपालमा सम्पन्न भएको, 2 4 6 6 8 अनि 10 अनि 11औं शिखर सम्मेलन नेपालमा भएको, 12 14 16 17 अनि 18, 18 शिखर सम्मेलन नेपालमा भएको। कुन कुन शिखर सम्मेलन नेपालमा भएको? तेस्रो, 11औं र 18औं शिखर सम्मेलन नेपालमा भएको। हालसम्म 18औं शिखर सम्मेलन मध्ये 3वटा शिखर सम्मेलन नेपालमा सम्पन्न भएको रहेछन्। अर्को भारतमा नि तीनवटा शिखर सम्मेलन, बङ्गलादेशमा नि 3, भारतमा नि 3। हेर्नुहोस् त, भुटानमा एकचोटि मात्र शिखर सम्मेलन भएको रहेछ होइन। कुनै पनि देशले शिखर सम्मेलन आयोजना नगर्ने, एकचोटि पनि शिखर सम्मेलन आयोजना नगर्ने देश कुन रहेछ? अफगानिस्तान रहेछ। श्रीलङ्काको पनि दुई ठाउँ देखियो होइन, अन्त कतै छ या तीन ठाउँ रहेछ है, 1 2 3, तीन ठाउँ देखियो श्रीलङ्काको पनि। पाकिस्तानको पनि देखियो होइन, दुईचोटि देखियो पाकिस्तानको, तर अफगानिस्तानको कतै पनि देखिएन। एकचोटि पनि शिखर सम्मेलन आयोजना नगर्ने देश भनेर कुनलाई सम्झिने? अफगानिस्तानलाई सम्झिने। ल, यहाँ एक दुईटा इम्पोर्टेन्ट छन्, म तपाईँलाई एक दुईटा इम्पोर्टेन्ट बताइदिन्छु है। हेर्नुहोस् त, केही इम्पोर्टेन्ट छन् यहाँ, हेर्नुहोस् त। राजधानी बाहिर भएका शिखर सम्मेलन भनेर सम्झिने है तपाईँले। राजधानी बाहिर भएका शिखर सम्मेलन, हेर्नुहोस् त, राजधानी बाहिर भएका, बाहिर सम्पन्न भएका भनेर लेखा मध्ये है, राजधानी बाहिर सम्पन्न भएका शिखर सम्मेलन। हेर्नुहोस् त, राजधानी बाहिर भएका सम्पन्न भएका शिखर सम्मेलन, जस्तै यत्र 18वटा शिखर सम्मेलन भयो नि त होइन। नेपालमा 18औं शिखर सम्मेलन भयो भने नेपालको काठमाडौँमा नै भयो। अब हेर्नुहोस् त, 11औं शिखर सम्मेलन नै नेपालमा भयो, नेपालको काठमाडौँ राजधानीमा नै भयो। तर हेर्नुहोस् त, नेपालको तेस्रो शिखर सम्मेलन नेपालमा भयो, नेपालको पनि काठमाडौँमै भयो। पहिलो शिखर सम्मेलन बङ्गलादेश भयो, बङ्गलादेशको ढाकामै सम्पन्न, राजधानीमै सम्पन्न भयो। तर हेर्नुहोस् त, दुईवटा यस्ता शिखर सम्मेलन छन् है, दुईवटा यस्ता शिखर सम्मेलन छन् जुन राजधानी बाहिरी सहरमा बहन्। त्यो कुन हो भन्नुहुन्छ भने राजधानी बाहिर सम्पन्न भएका शिखर सम्मेलन भन्नुहुन्छ भने एउटा दोस्रो शिखर सम्मेलन हो, अर्को कति हो? 17औं शिखर सम्मेलन हो। दोस्रो शिखर सम्मेलन र 17औं शिखर सम्मेलन के रहेछ? राजधानी बाहिर सम्पन्न भएको। अब आई भनेको यो आईले भारतलाई जनाउँछ होइन, यो आई यम भनेको के हो? मालदिप। हेर्नुहोस् त, दोस्रो शिखर सम्मेलन कुन रहेछ? दोस्रो शिखर सम्मेलन है, दोस्रो शिखर सम्मेलन र 17औं शिखर सम्मेलन। ल हेर्नुहोस्, दोस्रो शिखर सम्मेलन, दोस्रो शिखर सम्मेलन, दोस्रो शिखर सम्मेलन भारतमा भयो है। अब भारतको त राजधानीमा हुनुपर्ने हो, भारतको राजधानी नयाँ दिल्लीमा हुनुपर्ने हो, तर यो कहाँ भयो? भारतको राजधानीमा भएन। अर्को कहाँ भयो? दोस्रो 17औं है, हेर्नु त, 17औं। 17औं शिखर सम्मेलन पनि के हो? यो पनि माल्दिभ्समा भएको है।
मालदिप्सको मालेमा हुनुपर्ने हो नि, तर यो मालदिप्सको मालेमा भएन, अड्डु सहरमा, मालदिप्सको अड्डु सहरमा यसको के भयो? शिखर सम्मेलन सम्पन्न भयो है। राजधानी बाहिर शिखर सम्मेलन सम्पन्न भएका शिखर सम्मेलन कुन कुन हो भन्नुहुन्छ भने दोस्रो अनि 17औं। भारतको नयाँ दिल्लीमा हुनुपर्ने नयाँ दिल्लीमा भएन है। 17औं भनेको हेर्नु त, 17औं भनेको मालदिप्सको मालेमा हुनुपर्ने हो, तर मालदिप्सको मालेमा भएन, अड्डु सहरमा भयो है त। यो पनि एकदम इम्पोर्टेन्ट छ, तपाईँले सम्झिने। अर्को छ हेर्नु, नेपालमा सम्पन्न शिखर सम्मेलन। हेर्नुहोस् त, नेपालमा सम्पन्न भएका शिखर सम्मेलनहरू, शिखर सम्मेलनहरू हेर्नु त, नेपालमा भएका शिखर सम्मेलनहरू के के रहेछन् है त। अहिले मैले लेखाइदिएँ, एउटा तेस्रो शिखर सम्मेलन हो, अर्को 11औं शिखर सम्मेलन हो, अर्को 18औं शिखर सम्मेलन हो है। हेर्नुहोस् त, अर्को कुन शिखर अरे? तेस्रो शिखर सम्मेलन, तेस्रो शिखर सम्मेलन होइन। तेस्रो शिखर सम्मेलन पनि नेपालमा भएको, कहिले भएको हेर्नु त, सन् 1987मा भएको है। यहाँ नेपालको तर्फबाट भाग लिने के हो? राजा वीरेन्द्र है, राजा वीरेन्द्र वीर विक्रम शाह, राजेन्द्र वीरेन्द्र वीर विक्रम शाह नेपालको तर्फबाट सहभागी भएका थिए। तेस्रो शिखर सम्मेलन नेपालमा सम्पन्न भएको थियो सन् 1987मा। नेपालको तर्फबाट कसले भाग लिएको थियो? राजा वीरेन्द्र वीर विक्रम शाह, राजा वीरेन्द्रले है। अर्को चाहिँ हाम्रो कुन हो? 11औं शिखर सम्मेलन हो। 11औं शिखर सम्मेलन चाहिँ नेपालमा सम्पन्न भएको। हेर्नुहोस् त, नेपालमा शिखर सम्मेलन भएको यो पहिलो हो, तर यो के हो? दोस्रो हो है। तर सार्कको क्रम हेर्ने नि यो तेस्रो हो, यो 11औं हो। नेपालमा भएको त दोस्रो हो नि भनेपछि दुईलाई सम्झिने। हेर्नु त, सन् 2 हो नि, नेपालमा शिखर भएको क्रम हेर्ने नि 2, सार्कको पो 11औं हो। 2 भनेपछि 2000, हेर्नुहोस् त, 2002मा भएको थियो। कहिले भएको? नेपालको तर्फबाट कसले भाग लियो? कसले भाग लियो हेर्नुहोस् त, प्रधानमन्त्री, हेर्नुहोस् त, प्रधानमन्त्री शेरबहादुर देउवाले है, प्रधानमन्त्री शेरबहादुर हेर्नुहोस् त देउवाले 11औं शिखर सम्मेलनमा भाग लिनुभएको थियो, जुन नेपालमा सम्पन्न थियो। अर्को छ मैले भने 18औं शिखर सम्मेलन है। 18औं शिखर सम्मेलन पनि नेपालमा सम्पन्न भएको थियो। यो कहिले भएको थियो भन्नुहुन्छ भने हेर्नुहोस् त, कहिले सम्पन्न भएको थियो? सन् 2014। अब नेपालमा भएको अन्तिम शिखर सम्मेलन हो, पुरै डेट घोक्दा नि हुन्छ है। सन् 2014 हेर्नुहोस् त, नोभेम्बर कति? 26 र 27 है, नोभेम्बर 26 र 27 काठमाडौँमा भएको थियो। नेपालबाट भाग लिने को हो? प्रधानमन्त्री को हो? सुशील कोइराला। हेर्नु त, प्रधानमन्त्री सुशील कोइराला, प्रधानमन्त्री सुशील कोइराला, सुशील कोइराला। ठिक छ। नेपालमा सम्पन्न शिखर सम्मेलन कति रहेछन्? 3वटा शिखर सम्मेलन हुन् नेपालमा सम्पन्न भएका शिखर सम्मेलन। ल हेर्नुहोस्, यही छ नेपालमा सम्पन्न भएका शिखर सम्मेलन। 3वटा शिखर सम्मेलन चाहिँ नेपालमा भएका छन्। तेस्रो शिखर सम्मेलन सन् 1987मा भएको, नेपालको तर्फबाट भाग लिने राजा वीरेन्द्र हो, वीरेन्द्र शाह। दोस्रो चाहिँ सन् 2002मा सम्पन्न भएको 11औं शिखर सम्मेलन हो हैन। यसमा चाहिँ 2002मा सम्पन्न भएको प्रधानमन्त्री शेरबहादुर देउवाले भाग लिनुभएको। अनि अर्को हो 18औं शिखर सम्मेलन हो सन् 2014 को नोभेम्बर 26 र 27मा सम्पन्न भएको, यहाँ भाग लिने चाहिँ सुशील कोइराला। ठिक छ। ल यो पनि तपाईहरुले याद गर्नुपर्छ भनेर मैले चाहिँ भने है त। ल अब पहिलो शिखर सम्मेलन यो राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बारेमा पढ्नुपर्ने तपाईले यही हो है त। अब बाँकी अब अर्को दोस्रो अङ्ग चाहिँ के अरे? दोस्रो अङ्ग मन्त्री परिषद। हेर्नुहोस् त, मन्त्री परिषद, मन्त्री परिषद हो है। अब त्यति लामा लामा छैनन्, छोटा छन् है। त्यो शिखर सम्मेलन त इम्पोर्टेन्ट हो नि त, त्यही भएर चाहिँ त्यसको बारे धेरै पढ्नुपर्छ, यसको बारेमा धेरै पढ्नु पर्दैन। मन्त्री परिषद भनेको कार्यकारी अङ्ग वा नीति निर्देशक अङ्ग भन्छ है। हेर्नुहोस् त, कार्यकारी अङ्ग, हेर्नुहोस् त, कार्यकारी अङ्ग, कार्यकारी अङ्ग वा नीति निर्देशक अङ्ग भनेर, हेर्नु त, नीति निर्देशक अङ्ग, कार्यकारी अङ्ग वा नीति निर्देशक अङ्ग भनेर पनि हामीले यसलाई बुझ्छौँ है। नीति निर्माणहरू गर्ने भनेर कुन अङ्गले गर्छ भन्दा मन्त्री परिषद, यो दोस्रो अङ्ग हो, कार्यकारी अङ्ग वा नीति निर्देशक अङ्ग भनिन्छ। यहाँ विदेश मन्त्रीहरू सहभागी हुन्छन् है। हेर्नुहोस् त, विदेश मन्त्री, विदेश मन्त्री जसलाई के भनिन्छ? परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्री, हेर्नुहोस् त, परराष्ट्र मन्त्री सहभागी हुन्छन्, सहभागी हुन्छन्। जस्तै राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठकमा को सहभागी हुन्छ? प्रधानमन्त्री है, राष्ट्रपति को हुन्छ है, देशको प्रमुख को हुन्छ? जस्तै नेपालमा प्रधानमन्त्री सरकार प्रमुख भाग लिने चलन छ, जस्तै भारतबाट नि प्रधानमन्त्री, जस्तै पाकिस्तानबाट हेर्ने नि राष्ट्रपति भाग लिनुहुन्छ, जस्तै भुटानबाट हेर्ने नि राजाहरूले भाग लिनुहुन्छ। त्यही भएर उहाँ भनेको त्यो हो। तर यो मन्त्री परिषद भनेको कार्यकारी वा नीति निर्देशक अङ्ग भन्छ है, कार्यकारी वा नीति निर्देशक अङ्ग भन्छ यसलाई। एक गएको। ल हेर्नुहोस् त, कार्यकारी वा नीति निर्देशक अङ्ग है। अब 3 नम्बरमा त्यही माथिको सूत्रलाई सम्झिने हो है साथीहरू, उसिरा राष्ट्राध्यक्षता अनि मन्त्री परिषद अनि स्थायी समिति। हेर्नुहोस् त, अर्को के हो? स्थायी समिति। स्थायी समिति भनेको यो सचिव के हो? यो सारको तेस्रो अङ्ग हो है, यो सारको तेस्रो अङ्ग हो विदेश सचिवहरू है, विदेश सचिवहरू सहभागी हुन्छन् है यसमा। हेर्नुहोस् त, विदेश सचिवहरू सहभागी हुने अङ्ग हो कुन हो? स्थायी समिति। त्यति इम्पोर्टेन्ट छैन त्यो राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको जस्तो अङ्ग त्यति इम्पोर्टेन्ट छैन, यसबाट कमै क्वेसन सोध्छ। यो स्थायी समिति भनेको कस्तो अङ्ग हो? विदेश सचिवहरू सहभागी हुने अङ्ग हो है त। अब यसपछि 3 नम्बर पछि 4 नम्बरमा आउँछ। हेर्नुहोस् त, उसिरा मस्था प्र भनेर होइन, प्राविधिक समिति। हेर्नुहोस् त, प्राविधिक समिति, प्राविधिक समिति। यो प्राविधिक समितिले आफूले वर्षभरिमा है जति काम गर्छ नि त्यसको के गर्छ? प्रतिवेदन चाहिँ स्थायी समितिलाई बुझाउने गर्छ। यसले हेर्नुहोस् त, आफ्नो प्रतिवेदन प्राविधिक समितिले प्राविधिक समितिले प्राविधिक समितिले आफ्नो वार्षिक कार्य प्राविधिक समितिले आफ्नो हेर्नुहोस् त वार्षिक प्रतिवेदन, आफ्नो वार्षिक प्रतिवेदन कसलाई बुझाउने गर्छ? स्थायी समितिलाई बुझाउने गर्छ। हेर्नुहोस् त, स्थायी समितिलाई बुझाउने गर्छ है, स्थायी समितिलाई बुझाउने गर्दछ। यति हो यसको बारेमा पढ्नुपर्ने। प्राविधिक समिति भनेको आफ्नो वार्षिक प्रतिवेदन स्थायी समितिलाई बुझाउने गर्दछ। 4 पछि के आउँछ?
उसिरा मस्तापरका भन्ने कार्यान्वयन समिति आउँछ। यसको बारेमा तपाईँले केही पढ्नु पर्दैन अहिले। हेर्नुहोस् त, कार्यान्वयन समिति, कार्यान्वयन समिति यसको बारेमा त्यति इम्पोर्टेन्ट छैन। अब हेर्नुहोस् त, 6 नम्बरमा आउँछ, के आउँछ? सचिवालय। सचिवालय यसको बारेमा एकदम इम्पोर्टेन्ट छ है। ल हेर्नुहोस् त, यसको बारेमा के छ? एकदम इम्पोर्टेन्ट। ल हेर्नुहोस्, सचिवालय हो हाम्रो छैठौँ अङ्ग हो होइन, छैठौँ अङ्ग हो सचिवालय। राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको बैठक प्रथम अङ्ग हो, जुन सर्वोच्च अङ्ग हो होइन। अनि मन्त्री परिषद कार्यकारी के नीति निर्देशक अङ्ग हो। अर्को चाहिँ स्थायी समिति भनेको विदेश सचिवहरू सहभागी हुने, विदेश सचिवहरू सहभागी हुने अङ्ग हो। अनि त्यसपछि आउँछ स्थायी समितिपछि कार्यान्वयन समिति। कार्यान्वयन समितिको बारेमा त्यति पढ्नु परेन। अनि प्राविधिक समितिले आफ्नो वार्षिक प्रतिवेदन चाहिँ स्थायी समितिलाई बुझाउने गर्छ। अनि छैठौँ अङ्ग सचिवालय है। सचिवालय कस्तो अङ्ग हो? यो प्रशासनिक अङ्ग हो, एकदम इम्पोर्टेन्ट है। हेर्नु त, प्रशासनिक अङ्ग कस्तो अङ्ग हो? प्रशासनिक अङ्ग। सचिवालय कस्तो अङ्ग हो? प्रशासनिक अङ्ग। प्रमुखको हुन्छ सचिवालयको प्रमुख, सचिवालयको प्रमुखको हुन्छ, सचिवालयको प्रमुख हुन्छ महासचिव भन्ने, महासचिव हुन्छ। सचिवालयको प्रमुखलाई के भनिन्छ? महासचिव। हेर्नुहोस् त, महासचिवको कार्यकाल कति हुन्छ? महासचिवको कार्यकाल कति हुन्छ? 3 वर्षको हुन्छ है। महासचिव 3 वर्षसम्म एकचोटि नियुक्त भएपछि 3 वर्षसम्म काम गर्न पाइन्छ महासचिव। प्रशासनिक अङ्ग हो है। सचिवालय कस्तो अङ्ग हो? प्रशासनिक अङ्ग हो। सचिवालयको प्रमुख महासचिव हुन्छ। महासचिवको कार्यकाल 3 वर्ष हुन्छ। हेर्नुहोस् त, हालसम्म 15 जना महासचिव भएका छन् है। हेर्नुहोस् त, हालसम्म 15 जना महासचिव, 15 जना हेर्नुहोस् त महासचिव, हालसम्म 15 जना महासचिव भएका छन्। पहिलो महासचिव हेर्नुहोस् त, पहिलो महासचिव, पहिलो महासचिव हेर्नुहोस् त, पहिलो महासचिवको हो अब्दुल अहसन। हेर्नुहोस् त, अब्दुल अहसन पहिलो महासचिवको हो अब्दुल अहसन हो। कुन देशका आउने नि? बङ्गलादेशका आउने है। कुन देशका? बङ्गलादेशका। बङ्गलादेशबाट चाहिँ पहिलो महासचिव नियुक्ति भएका अब्दुल अहसन। सार्कको पहिलो महासचिवको हो भनेर आयो भने अब्दुल अहसन कुन देशका हुन् भनेपछि बङ्गलादेश। भनेपछि अन्तिम है, हेर्नुहोस् त, अन्तिम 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 भनेपछि कुन कतिजना भन्नुहुन्छ भने हालसम्म 15 जना महासचिव भयो भनेपछि 15औं महासचिव है। को हुन्? हेर्नुहोस् त, गोलाम सरवार। गोलाम सरवार हुन्। यिनी पनि कुन देशका हुन्? बङ्गलादेशबाट चाहिँ नियुक्ति भएका, बङ्गलादेशबाट चाहिँ नियुक्ति भएका गोलाम सरवार बङ्गलादेशबाट नियुक्ति भएका। हेर्नु त, सन् 2023, सन् 2023 23 मार्च 5बाट कार्यकाल सुरु भएको यिनको है, कार्यकाल सुरु भएको। हेर्नुहोस् त, कहिलेबाट कार्यकाल सुरु? सन् 2023 मार्च 5 देखि चाहिँ गोलाम सरवार बङ्गलादेशबाट नियुक्ति भएका 15औं महासचिवको कार्यकाल सुरु भएको थियो है। हालसम्म यिनै नै छन् है त। ल, यति कुरा हेर्नुहोस् त, यो किन इम्पोर्टेन्ट छ भन्नुहुन्छ भने यो सार्क सचिवालय हेर्नु त, सार्क सचिवालय कहाँ छ? यो नेपालमा छ। हेर्नुहोस्, नेपालमा सार्क सचिवालय नेपालमा, अझै कसरी लेख्ने, नेपालको काठमाडौँमा छ भन्ने। हेर्नुहोस् त, सार्क सचिवालय कहाँ छ? नेपालको काठमाडौँ, काठमाडौँ। अनि त्यो पनि कहाँ? काठमाडौँको कहाँ? त्रिदेवी मार्ग। हेर्नुहोस् त, त्रिदेवी मार्ग कहाँ छ? ठमेलमा छ।
त्रिदेवी मार्ग ठमेल है त। सार्क सचिवालय कहाँ छ? नेपालको काठमाडौँको त्रिदेवी मार्ग ठमेलमा छ। यो एकदम इम्पोर्टेन्ट छ है। सार्कको लोगो बनाउने पनि नेपालका हुनुहुन्छ। हेर्नुहोस् त, सार्कको लोगो बनाउने है, लोगो बनाउने को हुन्? शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन यहाँ पनि नेपालकै हुनुहुन्छ। सार्कको लोगो बनाउने को हो भनेर आइरहन्छ, शैलेन्द्र महर्जन, उहाँ पनि नेपालकै हुनुहुन्छ है। अनि अर्को हेर्नुहोस् त, यो सचिवालयको स्थापना कहिले भयो? सचिवालयको स्थापना, यो सचिवालय इम्पोर्टेन्ट छ है। सचिवालयको स्थापना कहिले भयो भन्नुहुन्छ भने हेर्नुहोस् त, सन् 1987, सन् 1987 जनवरी 16मा है। हेर्नुहोस् त, विक्रम सम्वतमा हेर्ने हो भने विक्रम सम्वत 2043, विक्रम सम्वत 2043 माघ 2 गते, माघ 2 गते राजा वीरेन्द्रद्वारा, राजा वीरेन्द्र वीरविक्रम शाहद्वारा उद्घाटन। हेर्नुहोस् त, यति कुरा तपाईँले जान्नु पर्यो है। के को बारेमा? सचिवालयको बारेमा यति कुरा जान्नुभयो भने तपाईँलाई इक्जाममा सजिलै पनि तपाईँले के गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। जस्ता क्वेसन आए पनि तपाईँले हल गर्न सक्नुहुन्छ। सचिवालय है, सचिवालयको बारेमा हेर्नुहोस् त, फेरि गरौँ। सचिवालय कस्तो अङ्ग हो? प्रशासनिक अङ्ग हो है। प्रशासनिक छवटा अङ्ग मध्ये सचिवालय कस्तो अङ्ग हो? प्रशासनिक अङ्ग हो। प्रमुखको हुन्छ महासचिव हुन्छ। महासचिवको कार्यकाल 3 वर्षको हुन्छ। हालसम्म 15 जना महासचिव भएका छन् है। पहिलो महासचिव अब्दुल हसन हो, बङ्गलादेशबाट नियुक्ति हुनुभएको। अन्तिम भनेको 15औं है, 15औं महासचिवको हो गोलाम सरवार हो, उहाँ पनि बङ्गलादेशबाट नै नियुक्ति हुनुभएको। 2023 को मार्च 5 गतेदेखि उहाँको कार्यकाल सुरु भएको है। 2023 को मार्च 5 गतेदेखि उहाँको के भएको कार्यकाल सुरु भएको छ है। सार्क सचिवालय कहाँ छ? नेपालको काठमाडौँमा छ। काठमाडौँको पनि त्रिदेवी मार्ग ठमेलमा छ। कहाँ छ? त्रिदेवी मार्ग ठमेलमा छ। सार्कको लोगो बनाउने पनि नेपालका हुनुहुन्छ। हेर्नु, शैलेन्द्र महर्जन हो उहाँ। लोगो बनाउने छ नि, दुईटा हात यस्तो गरेको लोगो छ नि, अनि 7वटा परेवा, त्यो लोगोको बारेमा नि हामी व्याख्या गर्नेछौँ है। सचिवालयको स्थापना सन् 1987 जनवरी 16मा है, 2043 माघ 2 गते, विक्रम सम्वत र सन् दुवै डेट लेखिदिएको छु। राजा वीरेन्द्र वीर विक्रम शाहद्वारा उद्घाटन भएको है। नेपालबाट हेर्नुहोस् त महासचिव हुने को रहेछ, यो पनि लेखौँ। नेपालबाट महासचिव हुने, हेर्नुहोस् त, नेपालबाट महासचिव हुने कतिजना हुनुहुँदो रहेछ ल यसको बारेमा थोरै व्याख्या गरौँ है त। नेपालबाट महासचिव हुने 2 जना हुनुहुन्छ। 15 जना महासचिव भयो भनेपछि नेपालबाट कतिजना रहेछ त है त। एक फेर हेर्नुहोस् त, नेपालबाट पहिलो चाहिँ कुन हो? नेपालबाट पहिलो भनौँ है, नेपालबाट पहिलो हेर्नुहोस् त, पहिलो एक नम्बरमा है। नेपालबाट पहिलो भने पनि नेपालबाट पहिलो को हो? ल हेर्नु, नाम हेर्ने हो नि यादव कान्त सिलवाल, यादव कान्त सिलवाल है, यादव कान्त सिलवाल। तर सार्क क्रम हेर्ने हो नि है, सार्कको क्रम हेर्ने हो नि, सार्कको क्रम हेर्ने हो नि कति हो उहाँ? सार्कको क्रम हेर्ने हो नि उहाँ कति हो? चौथो हुनुहुन्छ है। सार्कको पहिलो, दोस्रो, तेस्रो हेर्ने नि, सार्कबाट हेर्ने नि चौथो क्रममा हुनुहुन्छ। नेपालबाट पहिलो को रहेछ? नेपालबाट महासचिव हुने पहिलो व्यक्ति भन्नुभयो भने यादव कान्त सिलवाल है त। अनि हेर्नुहोस् त, दोस्रो भने पनि अन्तिम भने दोस्रै भने है, दोस्रो नेपालबाट दोस्रो को रहेछ? अर्जुन बहादुर थापा, अर्जुन बहादुर थापा, अर्जुन बहादुर थापा। सार्कको क्रम हेर्ने नि उहाँ कति हो? 12औं हो है। सार्कको क्रम हेर्ने नि 12औं महासचिव, तर नेपालको क्रम हेर्ने नि दोस्रो। ठिक छ।
एकजना महिला महासचिव हुनुहुन्छ, उहाँले राजीनामा है, राजीनामा फातिमा दियाना शहीद भन्ने उहाँ एकजना महासचिव हुनुहुन्छ, उहाँ मालदिप्सको हुनुहुन्छ। उहाँले चाहिँ के गर्नुभएको, आफ्नो कार्यकाल नसकिँदै राजीनामा दिनुभएको है। फातिमा दियाना शहीद भनेर मालदिप्सको हुनुहुन्छ, मैले अहिले लेखाइदिएन उहाँको नाम। यति तपाईँले जान्नुभयो भने नेपालबाट महासचिव हुने है दुईजना, ठिक छ। एकदम इम्पोर्टेन्ट छ सैन्यको लागि यो है। म चाहिँ ड्रिम हाई एजुकेसन एकाडेमी बागबजारबाट अहिले चाहिँ लाइभ प्रत्यक्ष लाइनमा जोडिएको छु, लाइभमा जोडिएको छु। यदि तपाईँले है नेपाल आर्मी सैन्यमा आवेदन दिनुभएको छ र आफ्नो तयारीलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँले छिटोभन्दा छिटो ड्रिम हाई एजुकेसन एकाडेमीमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो तयारी है। यदि तपाईँ उपत्यकामै हुनुहुन्छ, तपाईँले फिजिकल क्लास सञ्चालन फिजिकल क्लासमा सहभागी हुन सक्नुहुन्छ भनेपछि तपाईँले ड्रिम हाई एजुकेसन एकाडेमी बागबजार काठमाडौँमा आएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भौतिक क्लासको लागि। होइन म टाढा छु, उपत्यकाबाट टाढा छु, अहिले भर्खरै म अहिले तत्कालै म फिजिकल क्लासमा चाहिँ भौतिक क्लासमा जोइन हुन सक्दैन भन्नुहुन्छ भने तपाईँले अनलाइन क्लासमा पनि सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि तपाईँले 98511, हेर्नुहोस् त, 98511, 98511 51957, 51957मा कल गरेर सम्पूर्ण के कुरा जानकारी नेपाल आर्मी सैन्य सम्बन्धी सम्पूर्ण डिटेलमा तपाईँले बुझ्न पाउनुहुनेछ है त। ल, Dream High Education Academy, Dream High Education, Dream High Education Academy, हेर्नुहोस् त, एकाडेमी बागबजार, बागबजार काठमाडौँमा तपाईँले एकदमै भौतिक प्लस अनलाइन क्लास दुवै माध्यमबाट ड्रिम हाई एजुकेसन एकाडेमीमा क्लास चलिरहेको छ। तपाईँलाई थाहा छ ड्रिम हाई एजुकेसन एकाडेमी सुरक्षा निकायका सम्पूर्ण क्लासहरू अहिले चलिरहेका छन् है। अहिले चाहिँ तत्कालै चाहिँ सैन्यमा है आवेदन ठुलो मात्रामा 3000 प्लस आवेदन खुलेको हुनाले ड्रिम हाई एजुकेसनले है भौतिक प्लस अनलाइन दुवै माध्यमबाट चाहिँ क्लास सञ्चालन गरिसकेको छ। विद्यार्थीहरू पढिरहनु भएको छ। यदि तपाईँले पनि समयमै छिटोभन्दा छिटो आफ्नो के तयारीलाई के गराउने, मजबुत बनाउने, तयारीलाई पुरा गर्ने छिटोभन्दा छिटो। अब बिस्तारै बेरिङ पास भएपछि पढ्न हुन्छ भन्नुभयो भने बिस्तारै अब नोटिस आएपछि पढौँला नि भन्नुभयो भने लोकसेवा हो, त्यसरी पास भइँदैन है। त्यो कति हामीले 8, 9, 11, 12मा चाहिँ 40 लिएर पास हुन्छु, 50 लिएर पास हुन्छु भन्ने हुँदैन। हेर्नु, लोकसेवा भनेको मेरिट सिस्टम हो, मेरिट सिस्टम, त्यो मेरिटमा नाम निकाल्नुपर्छ। त्यसको लागि कम्तीमा पनि 70 प्लस 80 प्लस नाम चाहिँ तपाईँले नम्बर ल्याउनु पर्ने हुन्छ। त्यसको लागि तयारी गर्न छिटोभन्दा छिटो तपाईँले सम्पर्क गर्न नभुल्नु। त्यसको लागि एक फेरा यो नम्बरमा कल गरेर सम्पूर्ण डिटेल एक फेरा बुझ्ने हाम्रो सरहरूले बताइदिनुहुन्छ, मिसहरूले बताइदिनुहुन्छ। ल, बाँकी कुरा फेरि मैले यहीँबाट सुरु गरेँ, हामी सार्कै पढ्दैछौँ, धेरै म टाइम लगाउँदैन। एकैछिन एकदम इम्पोर्टेन्ट मात्र पढाइदिन्छु म तपाईँहरूलाई। तपाईँहरूको सेलेबसमै तोकिदिएर भनेको सार्कको राजधानी अनि मुद्रा एकदम तोकेरै तपाईँको भनिदिएको छ सार्कको। ल हेर्नुहोस् त, राजधानी र मुद्राको बारेमा। सार्क राजधानी हेर्नुहोस् है, सार्क राजधानीका सार्क चार राष्ट्रका मुद्रा र राजधानी हेर्नुहोस् त, सार्क राष्ट्रका मुद्रा र राजधानी, सार्क राष्ट्रका मुद्रा अनि राजधानी, सार्क राष्ट्रका मुद्रा अनि राजधानी। ल हेर्नुहोस्, के रहेछ है सबैभन्दा पहिला ल हेर्नुहोस् त, ल हेर्नुहोस् नेपाल, हेर्नुहोस् त नेपाल, हेर्नुहोस् त यहाँ मैले देश लेखेँ है, यहाँ के लेखेँ मैले हेर्नुहोस् त मुद्रा लेखेँ, अनि यहाँ के लेखेँ राजधानी लेखेँ है त। हेर्नुहोस् त राजधानी एकदम तपाईँलाई एकदम इम्पोर्टेन्ट, यसबाट क्वेसन कहिले पनि छुट्दैन, हेर्नुहोस् कहिले पनि छुट्दैन नेपाल आर्मी सैन्यमा। यहाँबाट आउँछ भनेपछि फिक्स आउँछ, हेर्नुहोस् आउँछ, एउटा नै कहिलेकाहीँ दुईवटै क्वेसन यहीँबाट परिदिन्छ, त्यति इम्पोर्टेन्ट छ। ल हेर्नुहोस् त नेपालको है, नेपालको मुद्रालाई के भनिन्छ? रुपैयाँ भनिन्छ। तपाईँलाई थाहा छ के भनिन्छ? रुपैयाँ। हेर्नुहोस् त नेपालको मुद्रालाई के भनिन्छ? रुपैयाँ हैन। अनि हेर्नुहोस् त नेपालको राजधानी कहाँ हो? काठमाडौँ। नेपालको राजधानी कहाँ हो? काठमाडौँ। अब 2 नम्बरमा जान्छौँ हामी भारत। भारत देशको बारेमा थोरै बुझ्छौँ हामी। हेर्नुहोस् त भारत, नेपालको रुपैयाँ भने चाहिँ भारतकोलाई के भन्छ? रुपये भन्छ है। मुद्रालाई के भन्छ? रुपये भन्छ। यसको राजधानी कहाँ हो? नयाँ दिल्ली हो हैन, नयाँ दिल्ली, नयाँ दिल्ली, नयाँ दिल्ली हो। भारतको राजधानी कहाँ रहेछ? नयाँ दिल्ली। एकदम इम्पोर्टेन्ट है। नेपालको रुपैयाँ, रुपैयाँ मुद्रा, काठमाडौँ चाहिँ राजधानी, भारतको रुपये भन्छ मुद्रालाई चाहिँ, नयाँ दिल्ली चाहिँ के हो? राजधानी। अब हेर्नुहोस् त 3 नम्बरमा जाँदाखेरि हाम्रो भुटानको कुरा गरौँ। ल हेर्नुहोस् भुटान, भुटानको मुद्रालाई के भनिन्छ? नेगुलट्रम भन्छ। हेर्नुहोस् त भुटानको मुद्रालाई के भनिन्छ? नेगुलट्रम। भुटानको राजधानी कहाँ हो? थिम्पू। भुटानको राजधानी थिम्पू। हेर्नुहोस् त 3 नम्बरमा भयो। 4 नम्बरमा हामीले मालदिप्सका कुरा गरौँ। हेर्नुहोस् 4 नम्बरमा के का कुरा गरौँ? मालदिप्स, मालदिप्सको मुद्रालाई के भनिन्छ? रुफिया भन्छ। हेर्नुहोस् त मालदिप्सको मुद्रालाई रुफिया भन्छ। मालदिप्सको राजधानी कहाँ हो? मालदिप्सको माले। मालदिप्सको मुद्रालाई के भनिन्छ? माले भनिन्छ। मुद्रालाई रुफिया भनिन्छ। अब 5 नम्बरमा जाँदा हामीले पाकिस्तानका कुरा गरौँ। हेर्नुहोस् पाकिस्तानका कुरा गरौँ। पाकिस्तानको मुद्रालाई के भनिन्छ? रुपी भन्छ है। पाकिस्तानको मुद्रालाई रुपी भनिन्छ। राजधानी कहाँ हो? इस्लामाबाद हो, इस्लामाबाद हो है। अनि 5-6 नम्बरमा कुरा गर्दा हामीले श्रीलङ्काका कुरा गरौँ। ल हेर्नुहोस् श्रीलङ्काका कुरा गरौँ। श्रीलङ्काको मुद्रालाई के भनिन्छ? यसको मुद्रालाई पनि पाकिस्तान र श्रीलङ्काको रुपी रुपी सेम छ। इस्लामाबाद भयो चाहिँ यसको चाहिँ के छ? श्रीलङ्काको कोलम्बो राजधानी। हेर्नुहोस् त कोलम्बो चाहिँ कहाँ हो? राजधानी। अब हाम्रो 7 नम्बरमा जाँदा हाम्रो श्रीलङ्का, पाकिस्तान, मालदिप्स, भुटान अनि भारत, नेपाल अनि अर्को के छुट्यो? अफगानिस्तान। हेर्नुहोस् त अफगानिस्तान, अफगानिस्तानको मुद्रालाई के भनिन्छ? अफगानी भन्छ। हेर्नुहोस् त अफगानी भन्छ, अफगानी भन्छ। अनि यसको चाहिँ मुद्रालाई अफगानी भने चाहिँ यसको राजधानी कहाँ हो? हेर्नुहोस् त काबुल। यसको राजधानी कहाँ हो? काबुल भनेर एकदम तपाईँले ध्यान दिने। नेपालको के रहेछ? रुपैयाँ। नेपालको मुद्रालाई के भनिन्छ? रुपैयाँ। हेर्नुहोस् त नेपालको मुद्रालाई के भनिन्छ? रुपैयाँ। राजधानी कहाँ? काठमाडौँ। हेर्नु त भारतको राजधानी, भारतको मुद्रालाई के भनिन्छ? रुपये। राजधानी कहाँ हो? नयाँ दिल्ली है। भुटानको राजधानी कहाँ? भुटानको मुद्रालाई के भनिन्छ? नेगुल्टरम। राजधानी कहाँ हो? थिम्पू। मालदिप्सको मुद्रालाई के भनिन्छ? रुपियाँ। मालदिप्सको राजधानी कहाँ हो? माले। मालदिप्सको माले। अनि पाकिस्तानको मुद्रालाई के भनिन्छ? रुपी। अनि राजधानी कहाँ? इस्लामाबाद हो। अनि श्रीलङ्काको मुद्रालाई के भनिन्छ? रुपी। पाकिस्तान र श्रीलङ्काको एउटै छ, रुपी रुपी। राजधानी चाहिँ कहाँ भनिन्छ? कोलम्बो। अफगानिस्तानको मुद्रालाई के भनिन्छ? अफगानी। अनि राजधानी चाहिँ कहाँ? काबुल। यहाँ त 7वटामा राजधानी, सार्क राष्ट्र त 8वटा हुन् नि त होइन, 7वटा भए कुन आएन? हेर्नुहोस् त, मालदिप्स, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान। अब 8 नम्बरमा के आएन? बङ्गलादेश आएन। हेर्नुहोस् त बङ्गलादेश छुटो।
बङ्गलादेशको टाका ढाका भनेर सम्झिने। के अरे? टाका चाहिँ राजधानी, ढाका चाहिँ टाका चाहिँ मुद्रा, ढाका चाहिँ के राजधानी है। टाका बङ्गलादेश, टाका ढाका भनेर सम्झिने। बङ्गलादेश टाका ढाका भनेर चाहिँ तपाईँले सम्झिने, ठिक छ। हेर्नु एक फेर फेरि भन्दै है त मैले, ल एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ, नोट बनाउनुहोस्, टिप्नुहोस् है। हेर्नुहोस् त, नेपालको मुद्रालाई के भनिन्छ? रुपैयाँ, काठमाडौँ राजधानी, ठिक छ, तपाईँलाई यो आउँछ। भारतको के हो? रुपये भन्छ, नयाँ दिल्ली चाहिँ के हो? यसको राजधानी हो। भुटानको मुद्रालाई के भन्छ? नेगुल्ट्रम भन्छ, राजधानी कहाँ हो? थिम्पू हो। मालदिप्सको मुद्रालाई के भन्छ? रुफिया भन्छ, यसको के हो? माले चाहिँ राजधानी हो। पाकिस्तानको मुद्रालाई के भनिन्छ? रुपी भन्छ, इस्लामाबादकै हो, यसको चाहिँ राजधानी हो। श्रीलङ्काको र पाकिस्तानको मुद्रालाई रुपी रुपी भन्छ, राजधानी कहाँ हो? कोलम्बो हो श्रीलङ्काको। अफगानिस्तानको मुद्रालाई अफगानी भन्छ, चाहिँ ऊ चाहिँ के हो? काबुल, राजधानी चाहिँ काबुल हो। बङ्गलादेशको मुद्रालाई के भनिन्छ? टाका, राजधानी ढाका, टाका ढाका। एकदम इम्पोर्टेन्ट छ है साथीहरू, तपाईँहरूको लागि धेरैभन्दा धेरै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै इम्पोर्टेन्ट, यसलाई तपाईँले छुटाउनै हुँदैन, ठिक छ। ल यति नोट गर्न छिटो भ्याउनु होइन भने तपाईँले स्क्रिन सेयर पनि गर्न सक्नुहुन्छ है। ल सम्पूर्ण साथीहरूलाई एक फेर मैले कमेन्टमा ड्रिम हाई भनेर लेख्न लगाइदिएँ है। ल सबैले एक फेर कमेन्टमा ड्रिम हाई लेखिदिनु होला। हजुरको कमेन्ट प्रत्यक्ष रूपमा मैले हेरिरहेको छु, छिटोभन्दा छिटो साथीहरूले कमेन्टमा ड्रिम हाई लेखिदिनु होला। र ल सम्पूर्ण साथीहरूले एक फेर कमेन्टमा ड्रिम हाई लेखिदिनुहोस्। ल सम्पूर्ण साथीहरूलाई पनि खबर गर्ने र आफूले पनि छिटो तयारी गर्नका लागि अनलाइन क्लासमा जोइन हुने है। यो बाहिर र यो फेसबुकबाट पढिरहनुभन्दा तपाईँले जुम के अरे जुम आइडी र चाहिँ पासवर्ड हानेर चाहिँ जुममै आएर पढ्दाखेरि अझै धेरै इफेक्टिभ हुन्छ तपाईँहरूलाई, क्लास अझै राम्रो हुन्छ। बाहिरबाट फेसबुकबाट पढिरहनुभन्दा त्यहाँ अलि के हुन्छ, तपाईँहरूको नेटको पनि समस्या हुन्छ अनि लाइभ हान्दाखेरि थोरै क्वालिटी पनि घट्छ। यदि तपाईँले जुममै भित्र आएर होइन, जुम आइडी र चाहिँ पासवर्ड हानेर भित्रै आएर तपाईँले पढ्नुभयो, जुमभित्रै आएर पढ्नुभयो भने तपाईँले अझै कुरा स्पष्टसँग बुझ्न सक्नुहुन्छ। त्यसको लागि दिएको नम्बरमा 9851151957 मा के गर्ने, कल गर्ने, नभए त्यही नम्बरमा ड्रिम हाईको वाट्सएप नम्बर छ, त्यही नम्बरमै छ वाट्सएप आइडी छ, त्यसमा तपाईँले म्यासेज गरेर सम्पूर्ण कुराहरू के गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ड्रिम हाई एजुकेसन एकाडेमीमा अमलदार कर्मचारी अक अनि जनपद असाई अनि अफिसर क्याडेट सैन्य क्लासहरू धमाधम भइरहेका छन्। समयमै जोडिने, आफ्नो तयारी पुरा गर्ने भन्दै आजको क्लास मैले यहीँ सकिएको घोषणा।